हिजो पनि यसो सुरु गर्न लागेको, बत्ती गइहाल्यो। आज नि हावाहुरी छ, त्यही पनि सुरु चाहिँ गरौँ है।
कट्याङ आउनुभन्दा अगाडि गर्नुपर्छ।
ल, हिजो हामीले के गरेका थियौँ भन्दाखेरि सिम्पली एउटा फर्म बनाउँदै थियौँ कि एजाक्सको काम गर्नको लागि खास चाहिँ है। यो फर्म त हामीले सामान्य बनाइराखेको फर्म हो, यसमा खासै नयाँ कुरा केही पनि छैन, ठिक छ। हामीले अहिले गर्न खोजेको चाहिँ के हो त भन्दा यो फर्म अनुसार हामीसँग एउटा डेटाबेस हुन्छ, र त्यो डेटाबेसमा बसेर हामी काम गर्न खोजिरहेछौँ। कुनै पनि एउटा डेटाबेसमा भएको युजरको युजर नेम चाहिँ रजिस्ट्रेसन गर्ने बेलामा जहिले पनि युनिक हुनुपर्छ भन्ने रुल हुन्छ कि डेटाबेसमा भएको युजरको युजर नेम चाहिँ के हुनुपर्छ, युनिक हुनुपर्छ भन्ने रुल हुन्छ है। त्यसको लागि चाहिँ अब हामीले के गर्ने त भन्ने केसमा चाहिँ यहाँनिरबाट केमा छ त डेटाबेस पनि हेर्नु पर्यो फेरि। यही नै होला हाम्रो डेटाबेस चाहिँ, देखिरहेको छ नि हैन।
हजुर, देखिरहेको छु।
सपोज एउटा रजिस्ट्रेसन फर्म हो, मैले नयाँ युजर क्रिएट गर्न लागेँ। नयाँ युजर क्रिएट गर्न लागेँ भने त्यो बेलामा के गर्नु पर्यो भन्दा चेक गर्नु पर्यो क्या। अब मलाई जस्तै मैले यहाँनिर राम भनेर चेक गरेँ या टाइप गरेँ भने चाहिँ यो सिस्टमले के देखाउनु पर्यो त भन्दाखेरि चाहिँ यहाँ साइडमा चाहिँ यो राम भन्ने युजर यो डेटाबेसमा छ कि छैन त अलरेडी, ठिक छ। अलरेडी त्यो राम भन्ने युजर चाहिँ त्यो डेटाबेसमा छ भने के भन्नु पर्यो, यहाँ user name is already taken भन्नु पर्यो। अदरवाइज उसले के भन्नु पर्यो त, युजर नेम अभाइलेबल भन्ने मेसेज दिनु पर्यो कि। त्यसको लागि चाहिँ हामीले के के गर्नुपर्ने छ, सुरुमा त यो एउटा फर्म हो, HTML form हो। यहाँबाट हामीले जाभास्क्रिप्ट अर जेक्वेरी युज गरेर चाहिँ एउटा इभेन्ट क्याप्चर गर्नुपर्ने छ। त्यो इभेन्ट क्याप्चर गर्छौँ हामी यसमा। यो इभेन्ट क्याप्चर गरिसके पछाडि चाहिँ अब डेटा चाहिँ कहाँ छ त, हाम्रो डेटाबेसमा छ होइन। डेटा त गएर डेटाबेसमा बसिरहेछ। हामीले जुन जाभास्क्रिप्ट र जेक्वेरी हामीले जुन युज गर्छौँ त्यसले त बाई डिफल्ट त के गर्न सक्दैन त भन्दाखेरि डेटाबेसलाई कनेक्सन गर्न चाहिँ सक्दैन, ठिक छ। र जाभास्क्रिप्ट र जेक्वेरीले बाई डिफल्टमा डेटाबेसलाई कनेक्सन गर्न सक्ने कुरा भएन। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि जाभास्क्रिप्ट या जेक्वेरीको थ्रुबाट चाहिँ PHP को फाइल कल गर्छौँ क्या हामीले। र त्यो PHP फाइलले चाहिँ डेटाबेसलाई कनेक्सन गर्छ र उसले चेक गर्छ हामीले टाइप गरेको युजर नेम डेटाबेसमा छ कि छैन, उसले चेक गर्छ। छ भने उसले त्यही अनुसारको हामीलाई रेस्पोन्स रिटर्न गर्छ, छैन भने त्यही अनुसारको रिटर्न गर्छ, ठिक छ।
हजुर,
ए बुझ्यो मेन चाहिँ एजाक्सले खास के रहेछ भन्ने कुरा चाहिँ
भन्न खोजेँ डाटाबेससँग जेक्वेरी र उस इन्टरलिङ्क गराउने
हो, दुइटाको इन्टरलिङ्क गर्नुपर्ने भयो। जस्तै कस्तो केसमा त मलाई यहाँ युजर नेम टाइप गर्दा गर्दै दिनु पऱ्यो क्या साइडमा युजर नेम अभाइलेबल छ कि छैन भनेर,
इमिडिएट रियाक्सनको लागि।
इमिडिएट रेस्पोन्स चाहियो तर पेज रिलोड गर्नु भएन, ठिक छ।
ओके।
कुनै पनि पेजलाई रिलोड नगरिकन मलाई त्यसको चाहिँ डेटा अभाइलेबल छ कि छैन त डेटाबेसमा भन्ने कुरा चाहिँ चेक गर्न मन लाग्यो, ठिक छ। या पेजलाई रिलोड नगरिकन डेटाबेसको डेटा चाहिँ फेच गरेर ल्याउन मन लाग्यो। जस्तै तपाईँहरूले क्रिकेटहरूको या कुनै पनि गेमहरूको वेबसाइट त हेरे होला नि त,
हजुर, cric.info त हेर्छु म पनि।
क्रिक इन्फोमा हेऱ्यो भने पनि के हुन्छ, यहाँबाट लाइभ स्कोर हुन्छ, आफै चेन्ज भइरहेको हुन्छ नि, हामीले पेज रिलोड नगरिकन चेन्ज हुन्छ हो।
हजुर हजुर हजुर, आइरहन्छ।
हो, त्यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ त्यो हुने भनेको चाहिँ एजाक्सकै थ्रुबाट हो कि, ठिक छ। जस्तै यहाँ स्कोरहरू बढिरहेको हुन्छ, आफै चेन्ज भइरहेको हुन्छ होइन,
हजुर
हो त्यो चाहिँ केले हुन्छ, एजाक्सले नै हुन्छ। अब अर्को हामीले फेसबुकमा लाइक बटन क्लिक गर्छौँ, कमेन्ट लेख्छौँ, पोस्ट लेख्छौँ, जे गरे पनि आजकल चाहिँ पेज रिलोड हुँदैन।
हजुर
हामीले लाइक क्लिक गऱ्यो भने त्यही नै रेस्पोन्स आइहाल्छ, पेज रिलोड भएको हुँदैन के।
हजुर।
र सुरु सुरुमा फेसबुकहरू बनेको बेलामा हामीले चलाउने बेलामा चाहिँ त्यो बेलामा चाहिँ एउटा लाइक बटन क्लिक गऱ्यो भने पुरा पेज रिलोड भएर मात्रै के हुन्थ्यो, फेरि लाइक बढ्थ्यो कि।
तपाईँले
त्यो चाहिँ एजाक्स भएन, त्यो चाहिँ नर्मल PHP को कोड जस्तो भयो।
हैन। हामीले कुनै पनि एउटा इभेन्ट क्याप्चर गर्यौं डेटाबेसको लागि, कुनै पनि एउटा पेजमा इभेन्ट क्याप्चर गर्यौं, त्यो इभेन्टले गएर डेटाबेसमा गएर चाहिँ पेज रिलोड नगरिकन डेटाबेसमा गएर चाहिँ इन्टरेक्सन गरेर त्यो अनुसारको रेस्पोन्स हामीलाई दियो भने त्यो नै के रहेछ त, एउटा एजाक्स रहेछ। क्लियर? अब
बुझ्यो। एजाक्स भनेर चाहिँ अब यसको काम चाहिँ अलिअलि बुझ्यो, यसले चाहिँ के गर्नु खोज्दो रहेछ भनेर।
काम गर्ने के हो, कस्तो रहेछ भन्ने कुरा बुझ्यो। अब टाइप हामी गरेपछि अझै थाहा हुन्छ। अब त्यसको लागि त सुरुमा हामीले अब जेक्वेरीबाट गर्ने कि जाभास्क्रिप्टबाट भन्ने हुन्छ। म चाहिँ जेक्वेरीबाटै गरेर देखाउँछु अहिलेको लागि है। जेक्वेरीबाट गर्नको लागि सुरुमा त हामीलाई जेक्वेरीको लाइब्रेरी चाहिहाल्छ हैन। सो फर्स्टमा हामीलाई चाहिने हो जेक्वेरीको लाइब्रेरी चाहिने हो, त्यही भएर म जेक्वेरीको लाइब्रेरी लिन्छु। भ्यालिडेसन प्लगइन हामीलाई खास यहाँ नभए पनि हुन्छ अहिलेलाई। त्यसै गरी तल आएर चाहिँ जेक्वेरीलाई के जाभास्क्रिप्टलाई के गर्नु पर्यो, क्लोज गर्नु पर्यो है। सो डलर डकुमेन्ट डट रेडी, यो चाहिँ जेक्वेरीको स्टार्टिङ गर्ने फङ्सन हो हाम्रो हैन। जेक्वेरीको कोड लेख्नलाई हामीले यहाँबाट सुरु गर्छौँ जहिले पनि। र यो चाहिँ हाम्रो अब छ कि छैन भनेर चेक गर्नु पर्यो नि त। त्यसको लागि त पहिला इभेन्ट क्याप्चर गर्नु पर्यो। यहाँ युजर नेम टाइप गर्दै गर्दा कति बेला चेक गर्ने भन्ने हुन्छ है त्यो पनि। जस्तै टाइप गर्दा गर्दै चेक गर्ने हो कि अभाइलेबल छ कि छैन, अरू टाइप गरेर बाहिर आएपछि चेक गर्ने हो त?
टाइप गर्दा गर्दै होला नि।
हो, टाइप गर्दा गर्दै हो भने त्यही अनुसारको इभेन्ट हुन्छ, टाइप गरेर बाहिर आउँदा हो भने त्यही अनुसारको इभेन्ट हुन्छ क्या। सो इभेन्ट के हुने रहेछ त, डिफ्रेन्ट आउने भयो नि त सिनारियो अनुसार।
ए इभेन्ट चेन्ज गर्ने।
हाम्रो रिक्वायरमेन्ट अनुसार इभेन्ट त फरक हुने रहेछ। अब अहिलेको इभेन्ट के हो त, टाइप गर्दा गर्दै हो भने त टाइप गर्दा गर्दैको इभेन्टलाई हामीले के भन्छौँ, किबोर्डमा केही टाइप भइरहेछ भने key press, key up, key down भन्ने इभेन्ट हुन्छ कि। डलर के चाहिँ प्रेस गर्दा त युजर नेम आइडी भएको एलिमेन्टमा मैले केही चिज टाइप गरेर छोड्दाखेरि की अप भन्ने इभेन्ट युज गर्दैछु है म। की अप हुँदाखेरि ठिक छ, म एउटा इभेन्ट क्याप्चर गरेँ र console.log मैले भन्दै यहाँनिर आएर यसैलाई लिन्छु म पहिला, var username equal to dollar hash username dot val। Username को के चाहियो त, भ्यालु चाहियो हामीलाई, ठिक छ यो।
हजुर।
console.log गरेर के गर्नु पर्यो त, अर्को
युजर नेमको अब
युजर नेम प्रिन्ट गर्ने हो। सो यहाँ यो युजर नेम लेखाएको छ नि, ह्यास युजर नेम, यहाँ पनि सेम ह्यास युजर नेम छ। त्यही इभेन्टभित्र आएर त्यही भेरिएबल फेरि युज गर्नु पर्यो भने त्यसको सट्टामा हामीले के युज गर्न सक्छौँ त, this use गर्न सक्छौँ है। यहाँनिर युजर नेमै भएको कारणले गर्दा यहाँ दिस गर्दाखेरि चाहिँ यसले के को डेटा तान्छ त, त्यही युजर नेमको डेटा तान्छ
त्यही।
है। त्यो यहाँनिर मैले अर्को फिल्डको डेटा तान्नु पर्यो भने दिस गरेर हुँदैन, त्यो बेलामा चाहिँ त्यही फिल्डको आइडी युज गर्नुपर्छ या त्यही फिल्डको नाम या त्यही फिल्डको क्लास युज गर्नुपर्छ। अब टाइप गरेर एकचोटि चेक गरौँ है त, कन्सोलमा एकचोटि गएर चेक गरौँ हामी। RAM यहाँ तल हेरौँ त कन्सोलमा।
कन्सोलमा त अब टन्नै नाम आयो।
ठिक छ, के हुने भयो एकचोटिमा हेर्नु त, हरेक पटक मैले एउटा एउटा क्यारेक्टर टाइप गर्ने बित्तिकै इभेन्ट क्याप्चर भइरहेको रहेछ नि।
हजुर।
एन टाइप गरेँ क्याप्चर भयो, ई टाइप गरेँ क्याप्चर भयो, फेरि पी टाइप गरेँ त्यसपछि पनि भयो, फेरि ए टाइप गरेँ त्यसपछि पनि भयो, लगातार भइरहेछ।
भइरहेछ।
ओके, अब त्यस्तो हो भने चाहिँ है, त्यस्तो केस हो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो युजर नेम चाहिँ डेटाबेसमा छ या छैन चेक गर्नुपर्छ। ठिक छ।
हजुर।
अब यो चेक गर्ने काम जाभास्क्रिप्टमा जेक्वेरीले गर्न सक्दैन, त्यसको लागि पिएचपी चाहिन्छ र पिएचपी फाइलको कोड हामी यहाँ लेख्न सक्दैनौँ सिधै। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पिएचपी फाइल कल गर्नुपर्ने हुन्छ क्या। अब पिएचपी फाइल कल गर्ने एउटा फङ्सन हामीले जुन युज गर्छौँ त्यो नै हाम्रो के हो त, एजाक्स फङ्सन हो कि। डलर डट एजाक्स भन्ने एउटा फङ्सन छ है, यसले सर्टेन प्यारामिटरहरू लिन्छ है, एजाक्सले चाहिँ सर्टेन प्यारामिटरहरू लिन्छ।
अब एजाक्सको प्यारामिटरहरू के हो भनेर हेर्न मन लाग्यो भने चाहिँ चार पाँचवटा प्यारामिटर त हामीले युज गरि नै हाल्छौँ। यसमा हेरौँ है त, म यहाँ भनिदिइहाल्छु के के छ हेरौँ त। एक्सेप्ट, एसिङ्क होइन, before send, cache, complete, data, error, data type, global होइन, टन्नै छ नि यहाँ छ। यो मध्येबाट हामीलाई सबै चाहिँदैन, सर्टेन दुई चारवटा मात्रै भए पुग्छ हामीलाई है। त्यो त दुई चारवटा के के हो त भन्दाखेरि चाहिँ हामीले युज गर्ने दुई चारवटा भनेको चाहिँ एउटा हामीले युआरएल भन्ने युज गर्छौँ। के कल गर्ने त हामीले? र मैले भने 24मै छौँ हामी, 24.check_username dot के भन्ने मैले PHP, एउटा प्यारामिटर यो। भनेपछि यसले कुन फाइल कल गर्ने भयो अब?
यसले त्यो 24 अहिले रिसेन्टलीको।
अब 24 check username dot PHP भन्ने फाइल चाहिँ यसले कल गर्ने भयो। अब अर्को चाहिँ हामीलाई अर्को चाहिने चिज भनेको चाहिँ डेटा। मैले चेक त गर्ने भने डेटाबेससँग के चेक गर्ने त? अहिले युजरले टाइप गरेको युजर नेम छ कि छैन भनेर चेक गर्नु पऱ्यो कि परेन?
हजुर।
त्यो चेक गर्नको लागि पहिला यो PHP फाइलमा मैले त्यो भ्यालु पठाउनु पऱ्यो कि परेन? हो, त्यो भ्यालु पठाउनुको लागि चाहिँ हामीले के युज गर्छौँ त?
पऱ्यो।
अब डेटा युज गर्छौँ के। यहाँनिर चाहिँ यो चाहिँ की हो, जे राखे पनि हुन्छ। यो भने चाहिँ हाम्रो भेरिएबलको नाम हो, यो यहाँ राखेको थियो नि माथि भेरिएबलको नाम।
अब युजर नेमको साटो त्यहाँ के अरे नेम मात्र राखेर अनि त्यहाँ
यहाँ नेम मात्र राख्न नि पाइयो है, तर यहाँ नेम राख्न पाइएन। किन?
त्यो माथि भेरिएबल।
यहाँ स्टोर गर्ने बेला केमा स्टोर गरेको छौँ? युजर नेममा स्टोर गरेको छौँ।
हजुर।
यहाँ नेम गरेर यहाँ युजर नेम गर्न पाइन्थ्यो।
हजुर।
त्यस्तै गरेर कमा गरेर अरू पनि दिन पाइन्छ है। यहाँ मल्टिपल छ भने मल्टिपल पनि दिन पाइन्छ।
कस्तो कन्ट्रिजहरू पनि
कमा गरेर जस्तै अर्को मलाई एउटा भ्यालु दिन मन लाग्यो एबिसी भन्ने अथवा केही हुन्छ नि, इमेल पनि पठाउन मन लाग्यो भने मलाई अरू पनि पठाउन मन लाग्यो भने पनि पाइन्छ कि। अहिले त हामीलाई एउटाभन्दा दुईवटा पठाउनु जरुरत छैन हो।
तर सिम्पलै
कहिलेकाहीँ एजाक्समा मल्टिपल भ्यालुहरू सबमिट गर्नुपर्ने केसहरू हुनसक्छ कि। डेटा टाइपले चाहिँ यसले कस्तो डेटा रिटर्न गर्ने त भन्ने हुन्छ है। हामी नर्मली टेक्स्ट डेटा नै रिटर्न गर्छौँ यसमा। अर्को चाहिँ यसमा मेथड भन्ने हुन्छ है। यो मेथडले चाहिँ हामीले एजाक्स कल गर्दा कुन मेथडबाट कल गर्छौँ भन्ने कुरा यसले गर्छ। पोस्ट कि गेट?
गेट के भन्छ
गेट अर पोस्ट के हो अहिले थाहा भइहाल्छ। फर्ममा पनि हामीले युज गर्थ्यौँ गेट र पोस्टको फरक के थियो भनेर, त्यही चिज यहाँ पनि आउँछ है। अर्को चाहिँ यदि यो कल गरिसके पछाडि सक्सेस भयो भने के गर्ने भन्ने हुन्छ कि। एजाक्स सक्सेस भयो अब के गर्ने, ठिक छ। पाँचवटा प्यारामिटर बेसिक नभई नहुने प्यारामिटर हुन्, त्यो बाहेक अरू छन्, मैले यहाँ देखाइहालेँ। यति धेरै प्यारामिटरहरू छन्, त्यो मध्येबाट आफूलाई चाहिए अनुसार के गर्न सकिन्छ त, युज गर्न सकिन्छ। यसको लागि त्यही अनुसार स्टडी गर्नु होला। यो सबै हामीलाई चाहिँदैन जति बेलासुकै, किनभने हामीले पनि काम गर्ने बेलामा यो सबै चिजहरू युज गरिरहनु चाहिँ पर्दैन कहिले पनि, ठिक छ। अब यो रेस्पोन्समा चाहिँ खास के आउँछ त भन्दाखेरि फाइनल्ली रेस्पोन्स भन्ने भेरिएबलको नाम हो, जे राख्न पनि पाइहालिन्छ है यसको ठाउँमा, ठिक छ। एकचोटि कल गरौँ है त फेरि एजाक्स। के आयो हेरौँ त, एरर आइरहेछ, के भनिरहेछ?
इरर आइरहेछ टन्नै। लोकल होस्ट PHP checkup
post मेथडमा यो check username dot PHP 404 not found भन्यो है। भनेको हामीले जुन फाइल खोजिरहेछौँ त्यो फाइल अभाइलेबल छैन कि। फाइल बनाएको छौँ त हामीले कहीँ? ओके, हामीले अब यो फाइल बनाएको छैनौँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो फाइललाई हामीले यदि चाहियो भने चाहिँ अब यहाँनिर सेटअप गर्छौँ हामीले एउटा 24.check username dot PHP भनेर बनाइदिन्छौँ। अब मैले यो कल गरेँ भने पनि, अब चाहिँ मैले कल गरेँ भने पनि यहाँ कल भइरहेछ कि, कसरी थाहा हुन्छ त भन्ने कुरा आयो। अब सो यो चाहिँ चेक गर्न मन लाग्यो भने यहाँनिर गएर नेटवर्क भन्ने ट्याब छ होइन, नेटवर्कमा गएर चेक गर्दा पनि हुन्छ, यहाँबाट कल भएको छ कि छैन भन्ने कुरा यहाँबाट पत्ता लाग्छ क्या। खास चाहिँ नेटवर्कमा यहाँनिर गयो भने आइरहेको छ 24 चेक युजर नेम आयो। अब मैले एडी गरेँ, फेरि अर्कोचोटि कल भयो, एमआइएन, यहाँ हेरौँ त मल्टिपल टाइम्स कल भइरहेछ यो है। सो यो मल्टिपल टाइम्स कल भइरहेछ भने चाहिँ अब हामीले के गर्नु पर्यो त, यहाँनिर जे प्रिन्ट गर्छौँ नि अहिले त्यही चिज उता उता पास हुन्छ कि। कन्सोलमा गएर हेरौँ, एबिसी गरेछौँ, यी त्यही पास भएर आइरहेको छ यहाँ है। किन आइरहेछ त भन्दाखेरि कसरी प्रिन्ट भइरहेछ त भन्दा यहाँबाट रेस्पोन्स पायो, यो रेस्पोन्स चाहिँ यसले कल गर्यो त्यो फाइललाई, यसले रेस्पोन्समा के दियो, यो टेक्स्ट दियो, यो टेक्स्ट फेरि के गर्यो यहाँ सक्सेसको रेस्पोन्सले चाहिँ के गरिदियो लिएर त्यसलाई चाहिँ कन्सोल प्रिन्ट गरिरहेछ। भनेपछि हामीले अहिले गर्ने के हो त, यहाँबाट यसले पठाएको युजर नेम यो डेटाबेसमा छ कि छैन चेक गर्ने युजर नेममा, र छ भने त्यो अनुसारको रेस्पोन्स दिने र यसले प्रिन्ट गर्ने, छैन भने त्यो अनुसारको रेस्पोन्स दिने है। सो अब पिएचपी नै चाहिने भयो पहिला, अनि यहाँ जान्छौँ हामी। त्यसपछि अब गएर हामीले के गर्ने भयो त, एउटा कनेक्सन गर्ने भयो है। डेटाबेस कनेक्सन अगाडि एउटा सानो काम गरौँ, अर्को डलर अन्डरस्कोर पोस्ट बनाउँ र यहाँ कल गरौँ, यसलाई क्लियर गरिदिउँ। हेरौँ त, मैले एन टाइप गरेँ कल भयो, पी टाइप गरेँ फेरि गयो, पी टाइप गरेँ फेरि भयो, ए टाइप गरेँ फेरि भयो र एल टाइप गरेँ फेरि भयो। भनेको कति पटक रेस्पोन्स आयो त होइन, हामीले जति पटक टाइप गरिरहेको छ त्यति पटक नै रेस्पोन्स आइरहेछ। भनेपछि अब यसको कुन भ्यालुमा आएर रहेछ, यहाँ युजर नेममा गएर रहेछ। यो युजर नेम तान्ने, यसको लागि मैले डलर युजर नेम भन्ने भेरिएबल लिएँ भने डलर अन्डरस्कोर पोस्टको के गर्नु पर्यो त, युजर नेम गर्नु पर्यो कि। अब यहाँ ख्याल गर्नुपर्छ है, यो युजर नेम चाहिँ हाम्रो कहाँबाट आएको हो त भन्दा यहाँबाट आएको युजर नेम हो है। यो नेम चाहिँ यो भेरिएबल हो, ठिक छ। सो अब हामीले जुन युज गरेँ यो युजर नेम, यो चाहिँ भेरिएबलको नाम हो, यहाँ ए राखे पनि केही फरक पर्नेवाला चाहिँ छैन। सो त्यस पछाडि चाहिँ डेटाबेस कनेक्सन गर्नु पर्यो नि त, यो युजर नेम छ कि छैन भनेर चेक गर्नलाई त। डेटाबेस कनेक्सन गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, अब चाहिँ यहाँनिर डलर एउटा कनेक्सन भन्ने भेरिएबल बनाउँछौँ, इक्वल टु न्यू MySQLi भन्छौँ। अनि यहाँ चाहिँ हामीले लेख्नु पर्यो अब local host root password blank र डेटाबेसको नाम के त, कुन डेटाबेसमा कनेक्सन गर्दैछौँ त, यो डेटाबेसमा कनेक्सन गर्दैछौँ। सो यसमा गएर हामीले के गर्छौँ त, अब डेटाबेसको काम गर्न सुरु गर्छौँ। त्यस पछाडि चेक गर्नुपर्ने कुरा गर्न सक्छौँ हामीले, डेटाबेस कनेक्सन भयो कि भएन भनेर चेक गर्ने हाम्रो पुरानै लजिक जुन छ त्यहीबाट गर्ने कुरा छँदैछ है। इफ त्यो अहिले कनेक्सन भयो भन्ने एजम गरियो भने चाहिँ हामीले अब क्वेरी लेख्छौँ, सेलेक्ट काउन्ट केलाई त युजर नेम, अर हामीले यस्तो भन्न सक्छौँ select asterisk from tbl underscore users। कुन टेबलबाट सेलेक्ट गर्ने हो त, युजर्स टेबलबाट सेलेक्ट गर्ने हो। के सेलेक्ट गर्ने हो त, user name, where user name equal to के को आधारमा सेलेक्ट गर्दैछौँ त, डलर युजर नेम। उताबाट एजाक्सबाट आएको युजर नेम चाहिँ डेटाबेसमा छ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो। छ भने त्यो अनुसारको चाहिँ के गर्नु पर्यो त, रेस्पोन्स दिनु पर्यो है। सो अब एकचोटि चेक गरौँ, यसलाई इको पनि गर्दा हुन्छ, इको डलर एसक्युएल गरी हेरौँ। अब यसमा एजाक्सबाट आएको एरर चाहिँ फेरि गएर हेर्ने त्यही कन्सोलमै हो है। एजाक्सबाट के एरर आयो कि चेक गर्ने भनेको कन्सोलमै हो। सो ए गऱ्यौँ, यहाँ क्वेरी बनेर आयो DMIN, जति पटक टाइप गरिन्छ त्यस्तै क्वेरी बनिरहेछ यहाँ है। सो हामीलाई चाहिँ यो चाहिएन अहिले। अब यो क्वेरी इको गर्ने त रहनेछ, यसलाई एक्जिक्युट गर्नु पर्यो अब है। So dollar connection tends to क्वेरीमा एउटा एसक्युएल पास गरिदिन्छौँ। यो सेलेक्ट क्वेरी हो र स्पेसल्ली सम्झिनुपर्ने सेलेक्ट क्वेरीले चाहिँ जहिले पनि एउटा रिजल्ट दिन्छ हामीलाई, रिजल्ट अब्जेक्ट दिन्छ। रिजल्ट अब्जेक्ट चाहिँ हामीले चेक गर्नुपर्ने हो कि र यो रिजल्ट अब्जेक्टमा के छ भनेर चेक गर्न सक्छौँ हामीले। अब यहाँ हेरौँ, डेटाबेसमा युजर टेबल छ। युजर टेबलमा के के युजर छ त, एडमिन भन्ने छ, रामकुमार भन्ने छ, राजेन्द्र भन्ने छ। भनेपछि एडमिन टाइप गरेँ भने अब यहाँ के आउँछ हेरौँ है त, ADMIN। अरू सबै बेलामा चाहिँ नम्बर 0 आयो 4 पटक। र मैले एडमिन गरेर ठ्याक्कै यानसम्म टाइप भएपछि त योसँग म्याच गर्यो नि त रेकर्ड, योसँग म्याच गरेपछि चाहिँ नम रोज कति आयो त? 1 आयो। भन्नुको मतलब यदि टाइप गर्दै जाँदाखेरि नम रोजको भ्यालु 1 आयो भने चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा यो युजर चाहिँ डेटाबेसमा छ है भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो कि। त्यसको लागि चाहिँ अब हामीले के गर्छौँ, यहाँबाट आउँछौँ, if dollar result tends to num underscore rows equal to equal to 1 छ भने युजर नेम अलरेडी के भयो त? टेकन भन्नु पर्यो। किन भन्दा 1 कति बेला मात्रै आउँछ? यदि यहाँ अलरेडी छ भने मात्रै आउँछ, छैन भने त 0 आउने रहेछ। भनेपछि छ भने चाहिँ हामीले के भन्नु पर्यो त अब? Echo user name already taken भन्ने मेसेज दिनु पर्यो। त्यो छैन भने इको युजर नेम अभाइलेबल भन्न सक्छ। अब हेरौँ यहाँ क्यान्सल गरेर ए अभाइलेबल छ, डी पनि अभाइलेबल छ, एमसम्म अभाइलेबल छ, आई पनि अभाइलेबल छ, एन हुने बित्तिकै अलरेडी टेकन भयो। फेरि यहाँ केही थप्यो भने फेरि अभाइलेबल भयो। त्यसै गरी आरएजेइएनडी गर्दाखेरि चाहिँ छैन, अब आर गर्दा पनि छैन, ए गर्ने बित्तिकै के भयो त? अलरेडी टेकन, यहाँ अलरेडी के छ त? बसिसकेको छ। त्यही भएर अलरेडी बसेको युजर नेम चाहिँ हामीले दिने कुरा हुँदैन। यो रजिस्ट्रेसन फर्मको इक्जाम्पल हेरिरहेको छौँ हामीले। अब यहाँ आएको जे मेसेज आएको छ यो त कन्सोलमा देखाएर त भएन, यसलाई त हामीले कन्सोलको सट्टामा त यहाँ साइडमा देखाउनु पर्यो। भनेपछि साइडमा देखाउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो त? यहाँ एउटा स्प्यान राखिदिन सक्छौँ, स्प्यान राखिदिन सक्छौँ। और यहाँ गएर हामीले चाहिँ अब के गरिदिन्छौँ त? स्प्यानको आइडी एउटा सेट गरौँ, आइडी एमएसजी अन्डरस्कोर युजर नेम भन्ने आयो। यहाँ गएर हामीले dollar hash MSG user name dot HTML मा रेस्पोन्स जे आयो त्यसलाई प्रिन्ट गरिदिउँ र यहाँ आएर हेरौँ। ए गर्ने बित्तिकै अभाइलेबल छ, डी पनि अभाइलेबल छ, एम पनि अभाइलेबल छ, आई पनि अभाइलेबल छ, एन चाहिँ अलरेडी टेकन छ है। त्यो अनुसार कलर चेन्ज गर्ने कुरा आफ्नो तरिकाले गर्न सकिन्छ, यहाँबाट पनि गर्न सकिन्छ कलर चेन्ज गर्ने कुरा, यहाँनिर पनि चेक गर्न सकिन्छ हैन। सो अभाइलेबल छ या छैन भन्ने आधारमा चाहिँ if check गर्न सक्छौँ हामीले, एमएसजी अथवा response equal to equal to already user name available छ भने त्यही अनुसारको मेसेज दिनु पर्यो, छैन भने त्यही अनुसार दिनु पर्यो। त्यो भनेको चाहिँ dollar hash MSG user name dot CSS भन्ने फङ्सन हुन्छ। यहाँ चाहिँ कलर रेड गर्ने कि ग्रिन गर्ने भन्ने कुरा मात्रै हो। है। त्यो ग्रिन not available हुँदैछ, त्यही भएर यसलाई चाहिँ हामीले के चाहियो त सिङ्गल कोटमा चाहिँ यसलाई पोइन्ट गरेर दिनु पर्यो। ग्रिन रेड जे गरे पनि सिङ्गल कोटमा पोइन्ट गर्छौँ, दिन्छौँ। जब ठ्याक्कै टाइप गर्छ त्यो बेलामा चाहिँ रेडमा आयो, अदरवाइज मैले अब यहाँ 1 थप्ने बित्तिकै फेरि के भयो त यो यसमा आयो है। सो यो चाहिँ हाम्रो बेसिक एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ युजर नेम अलरेडी कसैले गरे कि गरेन भन्ने कुरा चाहिँ चेक गर्ने के हो त स्टेप्स हो। र यसलाई अब आफ्नो तरिकाले आफूलाई चाहे अनुसार फेरि पनि युज गर्न सकिन्छ। तर एकचोटि फ्लो बुझ्ने हो भने चाहिँ हामीसँग एउटा युजर नेमको बक्स छ, त्यो युजर नेमको टाइप गर्ने जुन हाम्रो युजर नेमको इनपुट बक्स छ त्यो इनपुट बक्समा मैले के गरिरहेको छु अहिले ए भनेर कुनै टाइप गरेँ भने चाहिँ त्यो बेलामा चाहिँ यसले एउटा इभेन्ट क्याप्चर गर्छ, की अप इभेन्ट क्याप्चर गर्छ। की अप इभेन्टबाट उसले आफ्नो भ्यालु लिन्छ, त्यो भ्यालु लिइसकेपछि उसले एजाक्स कल गर्छ। एजाक्स कल गर्दाखेरि हामीले 24 चेक युजर नेम डट पिएचपीमा जान्छौँ। त्यसमा जाँदाखेरि यसको भ्यालु पनि पास गरिदिन्छौँ हामीले, अहिलेको युजर नेम जे छ त्यो पनि पास गर्नु पर्यो। त्यो चाहिँ हामीले कुन भेरिएबलमा पास गर्छौँ त भन्दा युजर नेम भेरिएबलमा पास गर्छौँ। युजर नेम भन्ने भेरिएबल जुन छ त्यो युजर नेम भन्ने भेरिएबल चाहिँ के हुने भयो त अब यहाँ जाने भयो कि त्यो चाहिँ यहाँ आएर लिन्छौँ, डेटाबेस कनेक्सन गर्छौँ। डेटाबेस कनेक्सन गरेपछि क्वेरी लेख्छौँ। क्वेरी लेखिसके पछाडि हामीले के गर्छौँ त फाइनल्ली रिजल्ट निकाल्छौँ एक्जिक्युसन गरेर। नम्बर अफ रो 1 छ भने चाहिँ अलरेडी त्यो रेकर्ड म्याच गर्यो भन्न खोजेको हो, अथवा डेटाबेसमा युजर नेम अलरेडी भयो भने मात्रै रेकर्ड के हुन्छ त यहाँ नम्रोज 1 हुन्छ, नत्र हुँदैन। यो चाहिँ हामीले के गर्नुपर्ने भयो त, त्यो अनुसार चाहिँ अब म्याच गर्नुपर्ने भयो। अनि यसले जे रेस्पोन्स दिन्छ त्यो रेस्पोन्स चाहिँ हामीले के गर्ने त एमएसजी युजर नेममा प्रिन्ट गऱ्यौँ। त्यो भनेको चाहिँ एमएसजी युजर नेम के हो त यो हो। सो यो चाहिँ एउटा एजाक्सको बेसिक इक्जाम्पल हो। हाम्रो रजिस्ट्रेसन फर्म भयो, त्यसपछि कहिलेकाहीँ हामीले बुकहरूको एड गर्ने फर्म छ भने बुकको नामहरू युनिक बनाउनु पर्ने छ भने बुकको नामको कुरा होला, इमेल युनिक गर्ने ठाउँ होला, फोन नम्बर युनिक गर्नुपर्ने केसहरू होला है। जति पनि केसहरू छ सबै केसहरूमा चाहिँ हामीले यही प्याटर्नको एजाक्स चाहिँ के गर्न सक्छौँ त युज गर्न सक्छौँ।